यी मेरो प्रिय पुत्र हुन्, यिनमा म के छु? प्रसन्न छु। हेर्नुहोस् है, यीशु कहाँ हुनुहुन्थ्यो? उहाँ महिमित स्थानमा हुनुहुन्न थियो, उहाँ समुद्री सतहको तल्लो लेभलमा हुनुहुन्थ्यो। तर पनि उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो। उहाँ के हुनुहुन्थ्यो? प्रसन्न हुनुहुन्थ्यो। सबैले मसँग भन्नु त आमेन। जो पनि हाइटमा त माया गर्छ नि तपाईँलाई, तर समुद्री लेभलको त्यो तल्लो लो लेभलमा, एकदम तल्लो लेभलमा हुँदाखेरि पनि स्वर्गीयले चाहिँ यीशुलाई माया गरे नै गरे। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु हालेलुया। तपाईँ र म पनि त्यो तल्लो लेभलमा पुगेको जस्तो हुन्छ होला। कतिबार जीवनको समस्याले, कतिबार मानिसहरूले नबुझेको कारणले, कतिबार तपाईँ र मेरो आफ्नै परिवारको कारणले गर्दाखेरि, कतिबार तपाईँ र मेरो सबै परिस्थितिको कारणले गर्दाखेरि हामी पनि त्यही लो लेभलमा पुगेको जस्तो लाग्छ होला। तर स्टिल परमेश्वर के भन्नुहुन्छ थाहा छ? त्यतिखेर पनि म स्टिल तिमीसँग प्रसन्न छु। मानिस मात्रै यस्तो हो, ऊ अर्को हाइटमा पुगेको छ भने सबैले high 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 गर्छ, तर हाम्रो परमेश्वर चाहिँ तल्लो स्तरमा पुग्दाखेरि पनि हाई हाई नै गर्नुहुन्छ। यस्तो परमेश्वरलाई देख्दाखेरि माया लाग्दैन तपाईँलाई? ओहो हो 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 हो, अहिले जसले पनि मलाई हाई हाई गर्छ, जसले पनि हाई हाई गर्छ, तर आजभन्दा 10 वर्ष अगाडि हाई हाई गर्ने मान्छे थियो? थिएन नि। किनभने म पनि यीशुको जस्तै तल्लो लेभलमा थिएँ, तल्लो लेभलमा थिएँ। तर यो पदले के भन्छ थाहा छ? तल्लो लेभलमा हुँदाखेरि पनि, यीशु यर्दनको तल्लो लेभलमा हुँदाखेरि पनि स्वर्गीयले चाहिँ के भन्यो? म प्रसन्न छु। सबैले मसँग भनौँ न आमेन। हामी पनि परिस्थितिले तल्लो लेभलमा पुग्छौँ, तर पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। हामी पनि कतिबार तल्लो लेभलमा पुग्छौँ र पनि हामी के हुन्छौँ? हामी परमेश्वर प्रसन्न हुनुहुन्छ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। मैले के अरे भजन सङ्ग्रहमा यस्तो राम्रो पद पाएको छ, आउनुहोस् त भजन सङ्ग्रह 136मा हामी जानेछौँ। भजन सङ्ग्रह 136मा हामी जानेछौँ है। भजन सङ्ग्रह 136को 23 पदलाई हामी पढ्नेछौँ। तपाईँले माथि पनि पढ्न सक्नुहुनेछ, म अङ्ग्रेजीमा पनि तपाईँको लागिलाई पढ्न चाहँदछु है। यहाँ बाइबलले के भन्दछ भन्दाखेरि 36 पदको 23 पदले भन्दछ, उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो र उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। अब यता हेर्नुहोस् सबैले, नेपालीले चाहिँ दुर्दशा भनेको छ, दुर्दशा भनेको छ, तर इङ्ग्लिसले के भन्छ? यता हेर्नुहोस् त सबैले, हेलो हेलो, यता हेर्नुहोस् त सबैले। यहाँ अङ्ग्रेजीमा मैले स्लाइड बनाएर ल्याएको छु। यहाँ बाइबलले के भन्दछ? Who remembered us in our lowly state. हेर्नुहोस् है, हामी चाहिँ तल्लो स्तरमा पुग्दाखेरि पनि परमेश्वरले हामीलाई के गर्नुभयो? याद गर्नुभयो। किन याद गर्नुभयो? बाइबलले भन्छ त his mercy endure, उहाँको कृपा चाहिँ, उहाँको प्रेम चाहिँ अनन्त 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 कालसम्मको लागिलाई रहिरहेको छ। सबैले मसँग भनौँ न आमेन। हामी तल्लो स्तरमा पुग्दाखेरि पनि परमेश्वरले तपाईँलाई, सबैले भन्नु त मलाई, सबैले भन्नु मलाई, परमेश्वरले स्मरण गर्नुहुन्छ। He regard. अनि अर्को पद फेरि म पढ्न चाहँदछु, त्यही भजन सङ्ग्रह 138को 6 पदलाई पनि, परमप्रभु अति उच्चमा विराजमान हुनुहुन्छ तापनि गर्नुहुन्छ। तर यहाँ अङ्ग्रेजी अनुवादले के भन्छ? अर्को स्लाइडमा जाउँ त भाइ हामी। अङ्ग्रेजी अनुवादले के भन्दछ? परमप्रभु अति उच्चमा हुनुहुन्छ। यता हेर्नुहोस् है सबैले, यता हेर्नुहोस् त, मलाई हेर्नुहोस् त। परमप्रभु के हुनुहुन्छ? परमेश्वर अति उच्चमा हुनुहुन्छ, स्वर्गीयमा हुनुहुन्छ। तर पनि यहाँ भन्दैछ, though the Lord is on the high, yet he regard the lowly. हेर्नुहोस् है, परमप्रभु कहाँ हुनुहुन्छ? परमप्रभु कहाँ हुनुहुन्छ? परमप्रभु अति उच्चमा हुनुहुन्छ, तर पनि उहाँले तल बसेको मान्छेलाई पनि के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। सबैले भन्नुहोस् न मसँग आमेन। हामी सोच्छौँ माथिको पास्टरलाई मात्रै प्रभुले धेरै प्रेम गर्छ होला हौ, मलाई त गर्दैन, किन म त तल्लो लेभलमा छु। गिटार बजाउनेलाई मात्रै प्रभुले माया गर्छ होला हौ, वास्ता गर्नुहुन्छ होला। तर आजको वचनले तपाईँलाई यति ढाडस मिलोस् कि परमेश्वरले चाहिँ तल्लो लेभलमा हुँदाखेरि पनि हामी पनि तल्लो लेभलमा पुग्छौँ।
कतिबार हाम्रो चिन्ताले हामीलाई तल्लो लेभलमा पुऱ्याउँछ, कतिबार हाम्रो डरले हामीलाई तल्लो लेभलमा पुऱ्याउँछ, कतिबार हाम्रो फिक्रीले तल्लो लेभलमा हामीलाई पुऱ्याउँछ। हामी पनि जहिलेको तहिले हाई लेभलमा मात्रै हुँदैन नि, हामी पनि के हुँदछ, लो लेभलमा पनि पुग्छ। हामी त्यो तल्लो यर्दनको नदीको त्यो तल्लो भागसम्म जस्तै अवस्थामा पनि पुग्छ। त्यतिखेर तपाईँ सोच्नुहुन्छ होला कि परमेश्वरले मलाई माया गर्नुहुँदछ। सबैले दाहिने हात उचाल्नुहोस् त, सबैले दाहिने हात उचाल्नुहोस् त र भन्नुहोस् त, मलाई परमेश्वरले माथिल्लो स्थानमा मात्रै होइन, तल्लो स्थानमा पनि माया गर्नुहुन्छ। सबैले मसँग भन्नु न आमेन। म माथि छु भने नि, म हिरो हो भने नि, तल भएकोलाई हेर्नु मन गर्दिनँ म। तर हाम्रो परमेश्वर चाहिँ माथि बसेर पनि तल बसेको मान्छेलाई पनि वास्ता गर्दै हुनुहुन्छ। अनि जब म यो खण्डलाई पढ्दै थिएँ, प्रभुले मलाई एकजना व्यक्तिको याद दिलाउनु भयो। हेर्नुहोस् है, एक समयमा यो व्यक्ति चाहिँ यस्तो हाई हाई भएको थियो नि, एक समयमा फेरि ऊ कस्तो स्थानमा पुग्यो थाहा छ? तल्लो स्तरमा पुग्यो। त्यो व्यक्तिको नाम अरू कोही नभएर एलिया हो। सबैले मसँग भन्नु त, एलिया हो। जब तपाईँले पहिलो राजा 1:17 र 18 पढ्नुहुन्छ, तपाईँले देख्नुहुँदछ खतरा अगमवक्ता हो। बाइबलमा तपाईँले हेर्नुभयो भने एलियाको नाम चाहिँ त्यहीँ तपाईँले भेटाउनु हुँदछ। अनि एलियालाई चाहिँ के भनेर चिनिन्छ थाहा छ? साहसिलो अगमवक्ता। अनि खतरा पनि किन नहोस्, किनभने उसको प्रार्थनाले आगो झारेको छ। उसको प्रार्थनाले के झारेको छ अरे? आगो झारेको छ। हामीले कहिले प्रार्थना गर्दा आगो झरेको छ? छैन नि। अनि त्यति मात्रै होइन, 3.5 वर्षसम्म अनिकाल हुँदाखेरि चाहिँ पानी नै नपर्दाखेरि चाहिँ उसकै प्रार्थनाले फेरि यस्तो भयङ्कर पानी पनि आएको छ। त्यति मात्रै होइन, तपाईँले 18 अध्याय पहिलो राजा 18 अध्यायमा पढ्नुभयो भने के पाउनुहुँदछ भने कि उसको यति हिम्मतिलो नि, बाइबलले के भन्दछ भन्दाखेरि 450 बाल देवताको अगमवक्ताहरूलाई उसले घाँटी रेटेर मारिदिन्छ। यति हाई पोजिसनमा। अहिलेको समयमा हुनु भने नि उसको सब्सक्राइबर त खतरा हुने हो, खतरा हुने हो। आमामामा, उसको युट्युबमा हेर्ने भने त नि अहिले के अरे 1000 हुन्थ्यो होला, एक 5 मिनटमा 2000, 3000, 4000, 5000, 6000 यसरी पाइला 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 हुँदै जान्थ्यो होला। फलोवर पनि मान्छे त गुटुक टुक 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 बढ्थ्यो होला। सबै आशिषको प्रार्थना गर्नु आउँथ्यो होला। अबै आगो पो झारे त आमामामामामामामामा, खतरा नि प्रभुको दास। अहिले हेरौँ न, यहाँ कोही प्रभुको दासहरू कतैबाट आयो भने के हुँदछ, लर्रै मान्छे जान्छ। एलियाको समयमा हेर्नु त उसको त मान्छे निको भएको होइन त, आगो भएको त, आमामामा आगो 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 आगो, त्यति हो र? आगो मात्रै होइन, पानी पनि आयो, त्यति मात्रै हो र? उसले 450 बाल देवताको अगमवक्ताहरूलाई च्यालेन्ज गरेर अन्तिममा गएर उसले परमेश्वरलाई सत्य ठहराएर उसले के गरेको छ, बाल देवताको अगमवक्ताको त्यो अगमवक्ताहरूलाई मारी पठाएको छ। तर मलाई ताजुब लागेको कुरो चाहिँ के हो भने नि, ऊ यस्तो हाइटमा हुँदा हुँदै नि कहाँ पुग्यो थाहा छ? ऊ हाइटले ऊ त्यत्रो सफल हुँदा हुँदै नि अब ऊ तल्लो स्तरमा आएको छ, तल्लो स्तरमा आएको छ। हामी पनि कोही कोही बेला त्यस्तै हुन्छ। म पनि कतै कतै गएर प्रचार गरेँ भने हाइटमा गएको जस्तो लाग्छ, चर्चमा आएर कसैको कुरा सुन्यो भने तल आएको हो कि जस्तो लाग्छ। सट्टै तलबाट लोकेसन चेन्ज भइहाल्छ। तपाईँ पनि कसैको घरमा जाँदाखेरि घरमा प्रार्थना गरेर जानु चाहिँ येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। तर कसैको घरमा पुग्दाखेरि चाहिँ फेरि तपाईँ तल्लो स्तरमा पुगेको। तर मलाई मन परेको कुरो चाहिँ के हो भने हाम्रो परमेश्वर चाहिँ नि सफलताको परमेश्वर मात्रै होइन, तर हाम्रो परमेश्वर चाहिँ तल्लो स्तरमा पुग्दाखेरि पनि स्त्रीलाई हामीलाई वास्ता गर्ने र माया गर्ने परमेश्वर हो। मजाले ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। हालेलुया। अब हेर्नुहोस् है, आउनुहोस् त पहिलो राजा 19 अध्यायको हामी 1 र 2 पढौँ। अब के भएको छ यहाँ? तब एलियाले गरेको यी सबै काम र तिनका सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो चाहिँ आहाबले इजबेललाई सुनाइदिए। 2 पदले के भन्दछ सुन्नुहोस् है, 2 पदले के भन्दछ? यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार पठाए। के समाचार पठाए त? अब यहाँ बाइबलले के भन्दछ? के पठाए? अब हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ भन्दाखेरि म तपाईँको लागिलाई पढ्न चाहँदछु है, पढ्न चाहँदछु। यहाँ 19 को 2 पदले के भन्दछ?
प्रभुको दास चाहिँ को विषयमा अब यसकारण इजिबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्। के पठाइन् अरे? हेलो हेलो, के पठाइन् अरे? तरवार लिएर पठाएको छैन नि, समाचार लिएर मात्रै पठाएको नि। तरवार लिएर होइन, त्यो घोडाको रथहरू पनि होइन, आर्मीको बथानहरू पनि होइन, तर एलिया गाउँमा चाहिँ के पठायो त भन्दा एउटा फेस्टे खाकेको हाफपेन्ट लगाएको त्यो समाचार वाहकलाई पठायो। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि जसरी तैँले तिनीहरूलाई प्राण लिस् त्यसरी नै भोलि यही बेला, त्यही बेला, यही बेला मेरो प्राण पनि मैले, तेरो प्राण पनि मैले लिन सकिनँ भने देवताहरूलाई मलाई त्यस्तै वा त्योभन्दा पनि बढी व्यवहार गरून्। धम्की मात्रै पठाएको छ। हेलो सुन्नुहोस् है यता, हाम्रो इसाई जीवनमा पनि के हुन्छ, एउटा समाचार मात्रै आउँछ, खर्लाप्पै बसिहाल्छ। अघिसम्म फायर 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 गरेको बिर्सियो एलियाले। अब 3 पदमा के भन्छ थाहा छ? सुन्नुहोस् है, 3 पदले के भन्दछ? एलिया के गरे? दाजुभाइहरू भन्नुहोस् त, एलिया के गरे? सबैले भन्दा डराए। अनि मलाई खतरा लागेको चाहिँ के हो भन्दाखेरि आफ्नो प्राण बचाउनलाई भागे। हेलो सुन्नुहोस्, अघि चाहिँ बाल देवताको अगमवक्ताहरूलाई मार्नको लागि खेदाउँदै थिए, अहिले इजिबेल रानीले एउटा समाचार वाहकलाई मात्रै पठाएको छ। उसको घरमा आएर यस्तै गर्छ अरे हौ रानीले। हिजोको दिनमा त्यही एलिया हो, आहाबसँग एक फेस फेस मिलाएर बात गर्ने, हाँका हाँकी बोल्ने। तर आज त्यही एलिया चाहिँ डराएर भाग्यो। भाग्यो मात्रै होइन, यहाँ सुनौ न कसरी प्रार्थना गरेको छ। कोही कोही बेला त विश्वासी यो अवस्थामा पनि पुग्दो रहेछ, तर मलाई मन परेको कुरो चाहिँ के हो थाहा छ? हामी त्यस्तै अवस्थामा पुगे तापनि हामीलाई परमेश्वरले स्टिल माया गर्नुहुन्छ। आमेन भन्नुहोस् न। यहाँ बाइबलले के भन्दछ सुन्नुहोस् है। अब तिनी यहुदियाका बेर्शेबामा पुगे, तब तिनले आफ्ना चाकरलाई त्यहीँ छोडे, उसको त्यो नोकरलाई पनि त्यहीँ छोडे, आफू चाहिँ मरुभूमिको एक दिन बाटो लगाएर गए। ओहो, कहाँ भागे अरे? एक दिन भनेको कति टाढा हो? डराएको मान्छे फेरि क्याटवक हिँड्छ र? हिँड्दैन नि। खतरा भागेको छ, त्यो पनि एक दिनसम्म पर भागेको छ। एक दिन पर गएर के भन्दैछ हेर्नुहोस् है। उनी अमरिसका एउटा झाडीमा आइपुगे र त्यसै मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। के भन्दैछ थाहा छ एलिया? प्रभु मलाई चाहिँ मार्ने रहेछ एलियाले, मलाई चाहिँ अब यहाँ मार्नुहोस्। अर्को भाषाले भने पनि प्रभुले मारेपछि त दोष कसलाई भयो? प्रभुलाई नै भयो नि। तर मलाई मन परेको कुरो चाहिँ बाइबलमा तपाईँ र मैले मागेको सबै कुरो प्रभुले दिनुहुन्न। दिनु चाहिँ नि भएको थियो भने नि कतिजना चर्चमा एम्टी हुन्थ्यो। मार्नुहोस् त जसले पनि भन्छ, अन्त अलिकति केही पिर हुनु हुँदैन, मलाई मार्नुहोस् स्वर्गीय चाहिँ जानु पाऊँ भनेर प्रभुलाई नै जिम्मा दिएको जस्तो नि। तर हाम्रो परमेश्वरले सबै प्रार्थना सुन्ने भए पो त। कुनै कुनै प्रार्थना सुनाइ भएन भने नि प्रभुलाई धन्यवाद दिनुहोस्। सबैले मसँग भन्नु न आमेन। कुनै कुनै प्रार्थना सुनाइ हुँदैन, तर पनि त्यो प्रार्थनामा परमेश्वरको ठुलो योजना उत्तर नदिँदा पनि ठुलो योजना हुन्छ। अनि यहाँ बाइबलले के भन्दछ? प्रभुले मार्नु भएन। एकजना व्यक्तिले भन्यो म प्रभु छ कि छैन प्रुभ गर्न चाहन्छु भन्यो। अनि त्यो व्यक्तिले यत्रो समाज मान्छे भेला पारेर के भन्यो थाहा छ? म परमेश्वर छैन भनेर प्रुभ गर्न चाहन्छु भन्यो। अनि त्यो मान्छेले भन्यो कसरी चाहिँ प्रुभ गर्छ यसले परमेश्वर छैन भने? अनि उसले भन्यो त्यत्रो मान्छे भिड भइरहेको छ, प्रभु तपाईँ जीवित हुनुहुन्छ भने मलाई मार्नुहोस् भनेर उसले भन्न लाग्यो। एक घन्टा रुङ्यो, मर्दैन। उसले भन्यो देख्यौ प्रभु हो थियो भने मलाई मार्ने थिएन भनेर भन्यो उसले। अनि एकजना क्रिस्चियनले भन्यो यता आउनुहोस् त दाजु, तपाईँको घरमा नानी छ? छ। यदि तपाईँको नानीले आएर बाउ मलाई मार भन्यो भने तपाईँ मार्नुहुन्छ? मार्नुहुन्न नि। त्यसरी नै स्वर्गीयमा बस्ने परमेश्वर पनि हाम्रो बाउ हो। तपाईँले मार्नुहोस् भन्यो भने पनि मार्दैन। हालेलुया। के छिटो मर्नु खोजेको? आम्मा, म भन्छु उमेर नपुगिकन कहिले पनि डोरीको सहारा नलिनु, विषको सहारा नलिनु, डाँडाको सहारा नलिनु। एक दिन यही डाँडाले यही त आयो, के गर्नु त, मैले छेक्न सकिनँ भन्छ त्यसले। पढ्नुहोस् न प्रकाशमा, डाँडाले पनि जवाबदेही दिनुपर्छ भनेको छ बाइबलले, खोलाले पनि जवाबदेही दिनुपर्छ भनेको छ। त्यो भएर मेरो चाहिँ उत्साह छ है, म पास्टर भएको कारणले गर्दाखेरि डाँडाको सहारा नलिनुहोस्, वचनको सहारा लिनुहोस्। डोरीको सहारा नलिनुहोस्, वचनको सहारा लिनुहोस्। तपाईँलाई वचन पनि पढ्न आउँदैन भने आउनुहोस्, हामीसँग बातचित गर्नुहोस्, यस्तो भइरहेको छ, तर परमेश्वरको वचनको सहारा लिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, यी यहाँ एलियाले के भन्दैछ, मलाई मार्नुहोस् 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 भनिरहेको बेलामा चाहिँ अब यहाँ के भन्दछ थाहा छ? परमेश्वरले 7 पदमा पढौँ न, 7 पदमा, ए 7 पदमा अर्को स्लाइडमा जाउँ त भाइ, हामी 7 पद पढौँ त। परमप्रभुको स्वर्गीयदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने उठेर खाऊ। के गर अरे? सबैले भन्दा उठेर खाऊ। हेर्नुहोस् है, किन प्रभुले उठेर खान लगाउनु भयो थाहा छ? किनभने यहाँ बाइबलले भन्छ, किनभने यात्रा तिम्रो लागिलाई साह्रै लामो छ। किन हामीले परमेश्वरको वचन खानुपर्छ थाहा छ? किनभने आत्मिक यात्रा धेरै लामो छ, गाह्रो छ। तर जसले प्रभुको वचन खान्छ त्यसले लामो यात्रा पनि पार गरेर नै छाड्छ। उसलाई क्यान्सरले पनि त्यो यात्रा पार गर्नको लागि रोक्दैन, उसलाई घरको झगडाले पनि पार गर्नको लागि रोक्दैन, देशको राजनीतिक नेताहरूले पनि पार गर्नको लागि रोक्दैन। किनभने यहाँ बाइबलले भन्दछ, प्रभुले भन्नुभयो उठेर खा, किनभने यात्रा चाहिँ धेरै लामो छ। अनि बाइबलले के भन्दछ? त्यसैले 8 पदले भन्दछ, त्यसैले तिनी उठेर खानपिन गरे, त्यो भोजनको बल पाएर तिनी 40 दिन र 40 रातसम्म यात्रा गरेर परमप्रभुको पर्वत होरेबमा पुगे। हालेलुया! जो मान्छेले परमेश्वरको वचन खान्छ नि, सुसाइड गर्ने समयमा प्रभुको वचन खानुपर्छ। यहाँ बाइबलले के भन्दैछ? एलियाले निरुत्साहित भएर बसेको लोली स्टेजमा पुगेको छ, मलाई मार्नुहोस् मलाई मार्नुहोस् मलाई मार्नुहोस् मलाई मार्नुहोस् भनिरहेको बेलामा चाहिँ बाइबलले के भन्दछ? उसलाई परमेश्वरले के गर्नुभयो थाहा छ? डोरी ल्याएर दिनुभयो। छिट्टै मरिजा लु तथास्तु भन्नुभयो उहाँले? भन्नु भएन नि। उहाँले के गर्नुभयो? खाना लगाउनु भयो। त्यही भएर त मण्डलीमा आउनुपर्छ त। हामी लोली स्टेजमा आउँछौँ, हामी पनि एलिया जस्तै तल्लो स्तरमा पुग्छौँ। हामी खुर्र कुदेर मण्डली आउनुपर्छ, किनभने मण्डलीमा चाहिँ खान के हुन्छ? मण्डलीमा चाहिँ परमेश्वरको वचनको खान के हुन्छ? यहाँ चाहिँ जो मान्छेले परमेश्वरको वचनको खान के हुन्छ नि, त्यो मान्छेले चाहिँ धेरै लामो यात्रा गर्न सक्छ। उसलाई बिरामले रोक्दैन, उसलाई परिवारको समस्याले रोक्दैन, उसलाई घरको झगडाले रोक्दैन, उसलाई प्रभुलाई दिनुको लागि ऊ पछि सर्दैन, किनभने उसले खाएको छ। खाएको मान्छे चाहिँ धेरै लामो समय हिँड्छ। हालेलुया, हालेलुया। मलाई पनि आउँछ चिन्ता, खुरुरु कुदेर प्रभुको वचनमा जान्छु। हामी पनि बिरामी हुन्छौँ, तर हामी खुरुरु कुदेर कहाँ जान्छौँ? वचनमा जान्छौँ। सबैले मसँग भनौँ न हामी हालेलुया। धेरै लामो छ। प्रभुले 3 चोटि उठाउनु भयो, ए एलिया उठ। अलिकति अगाडि पढ्नुभयो भने खायो सुत्यो। विश्वासी पनि त्यस्तै छ। आइतबारको वचन खायो, 6 दिनसम्म गएर सुत्छ, फेरि के झ्वाक चल्छ, आइतबार आउँछ, त्यहाँदेखि फेरि खान्छ, फेरि सुत्छ। प्रभुले खानु चाहिँ सुत्नुको लागि होइन, यात्रा गर्नुको लागि। सबैले मसँग भन्नु न आमेन। हामीलाई परमेश्वरले यहाँ सुत्नुको लागि ल्याउनु भएको होइन, सुत्नका लागि ल्याउनु भएको होइन, यात्रा गर्नुको लागि, सेवकाई गर्नका लागि। सबैले मसँग भन्नु त आमेन, हालेलुया। ऊ यस्तो पोजिसनमा आयो नि, यत्रो पोजिसनमा आउँदाखेरि अब याद गर्नुहोस् है, हामी हो तल्लो स्तरमा पुग्छौँ, हाम्रो डर, चिन्ता, फिक्री, समस्याको कारणले तल्लो स्तरमा पुग्छौँ, तर हामीलाई परमेश्वरले तल्लो स्तरमा रहिरहन चाहिँ मन पराउनुहुन्न। तर त्यो तल्लो स्तरबाट माथिल्लो स्थानमा चाहिँ कसरी जान्छौँ? सबैले यसरी गर्नुहोस् त, खानुपर्छ हौ भन्नुहोस् न। के चाहिँ खाने? वचन खानु पर्यो। ऊ चाहिँ तल्लो स्तरमा पुग्दा को आयो त्यहाँ थाहा छ? परमेश्वर आउनुभयो। ऊ महिमित जग्गामा उसले आगो झार्दाखेरि नि, हेर्नुहोस् है, उसले आगो झार्दाखेरि चाहिँ, अब सुन्नुहोस् है, ऊ चाहिँ in the glorious season of Elijah seek God to bring fire. उसको माथिल्लो स्थानमा हुँदाखेरि उसले प्रभुको खोजी गरेर आगो झार्यो। तर हाम्रो परमेश्वर चाहिँ नि हामी हाई हाई हुँदा मात्रै हाम्रो साथमा होइन, तर हाम्रो कमजोर हुँदाखेरि पनि उहाँले के ल्याउनु भयो थाहा छ? खाना ल्याउनु भयो। उहाँले हामीलाई के ल्याउनुहुन्छ थाहा छ? वचन ल्याउनुहुन्छ। सबैले भन्नु नि त, वचन ल्याउनुहुन्छ। म त यति भन्छु, उहाँले प्रार्थना गरिदिनु भएन, तर उहाँले वचन ल्याउनु भयो। उहाँले अगमवक्ता ल्याउनु भएन, तर उहाँले के ल्याउनु भयो? वचन ल्याउनु भयो। जब खायो नि, यहाँ बाइबलले के भन्दछ? 8 पदले मजाले पढ्दा, त्यो भोजनको बल पाएर तिनी 40 दिन 40 रातसम्म हिँडेर यात्रा गरेर होरेब पर्वतसम्म गएको छ, प्रभुको पर्वतसम्म गएको छ। यहाँ हेर्नुहोस् त, परमप्रभुको पर्वत भनेको छ यहाँ। प्रभुको उपस्थितिमा जसले वचन खान्छ नि तल्लो स्तरमा, सबैले मसँग भन्नु त आमेन। तल्लो स्तरमा जसले प्रभुको वचन खान्छ नि, उसले बल पाएर कहाँ जान्छ थाहा छ? प्रभुको पर्वतमा जान्छ, प्रभुको उपस्थितिमा जान्छ। ऊ प्रभुको उपस्थितिमा जाँदाखेरि तपाईँले 19 पदको अलिकति तल खण्डमा हेर्नुभयो भने 3वटा जग्गामा गएर एलियाले चाहिँ गएर ओ प्रभुको काम गरेको छ। एलिसालाई आफ्नो अभिषेक ट्रान्सफर गरेको छ। एलियाले 3जना व्यक्तिलाई अभिषेक गरेको छ ऊ स्वर्गीय जानुभन्दा अगाडि। म तपाईँलाई आजको दिनमा यो उत्साह गर्न चाहँदछु, परमेश्वरले तपाईँलाई त्यो तल्लो स्तरमा पनि माया गर्नुहुँदछ, तर तल्लो स्तरमा बसेको बसे चाहिँ गर्नु हुँदैन। तर त्यो तल्लो स्तरबाट माथि चाहिँ कसरी आउने? हामी परमेश्वरको वचन खाएर। हालेलुया। हेर्नुहोस्, हामी एउटा पदलाई पढ्नेछौँ र म आजको वचनलाई अन्त गर्न चाहँदछु। हाम्रो परमेश्वर, यता हेर्नुहोस् त सबैले, यता हेर्नुहोस् त। हाम्रो परमेश्वर चाहिँ नि फेरि हाम्रो परमेश्वर चाहिँ तल्लो स्तरमा हुँदा मात्रै प्रसन्न हुने होइन। फेरि कोही मान्छे तल्लो स्तरमा जाँदैन, कोही मान्छे धेरै जस्तो मान्छे या कम्ती जस्तो मान्छे चाहिँ माथिल्लो स्तरमा पनि हुन्छ। तर हाम्रो परमेश्वर चाहिँ माथिल्लो स्तरमा हुँदाखेरि पनि माया चाहिँ गर्नु नै हुन्छ। म पास्टर भएको हैसियतले अब तपाईँलाई म अन्तिममा एउटा कुरा भनेर अन्त गर्न चाहँदछु। म तपाईँको पास्टर हुँ। तपाईँ कोही बेला तल्लो स्तरमा पनि पुग्नुहुन्छ। तपाईँलाई यो आश्वासन दिन चाहन्छु, तपाईँ तल्लो स्तरमा होस् या माथिल्लो स्तरमा होस्, यदि तपाईँ कुनै पनि कुरोहरूबाट तल्लो स्तरमा हुनुहुन्छ भने पनि हामीसँग आएर बातचित गर्नु चाहिँ नभुल्नुहोला। तपाईँलाई लाग्दो होला कि हामी तल्लो स्तरमा छौँ, प्रभुले हामीलाई माया गर्दैन होला, तर हामी यहाँ छौँ। परमेश्वरको माया चाहिँ हामीबाट तपाईँहरूमाथि प्रकट गर्न चाहन्छौँ। हामी तपाईँहरूको लागि प्रार्थना गर्न चाहँदछौँ। तर यो तल्लो स्तरमा हुँदाखेरि एलियाले गरेको प्रार्थना जस्तो चाहिँ कसैले पनि नगर्नुहोला। प्रभु हामीलाई मार्नुहोस्, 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 मार्नुहोस्। हाम्रो परमेश्वर कहिले पनि बिख लिएर बस्नु भएको छैन, डोरी लिएर बस्नु भएको छैन, बन्चरो लिएर बस्नु भएको छैन, डाँडामा बसेर ढकल्नको लागि प्रभु बस्नु भएको छैन। ढकल्नेलाई पनि च्याप्प समातेर ल्याएर प्रभुको लागि जिउनको लागि। हालेलुया, हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ तल्लो स्तरमा पनि तपाईँलाई माया गर्नुहुन्छ अनि माथिल्लो स्तरमा पनि तपाईँलाई के गर्नुहुँदछ? माया गर्नुहुँदछ। के मैले परमेश्वरको प्रेम कमाउनु पर्ने रहेछ?